The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले पछिल्लो राजनीतिक घटनाक्रमबारे राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। सरकारले 2 नम्बर प्रदेशमा पुनः स्थानीय चुनावको मिति सारेर असोजमा गर्ने तयारी गरेपछि आलोचना सुरु भएको छ। 2074 माघ 7 गतेभित्र तीनवटै तहको निर्वाचन गर्नुपर्ने बाध्यताकारी कानुन छ, तर शेरबहादुर देउवा नेतृत्वको सरकारको सुरुवाती कदमहरू नै आलोचनात्मक बनेका छन्। 2074 माघ 7 भित्र थप दुई तहको निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका पनि कायमै छ। कतिपयले राजनीतिको यो विषम परिस्थितिमा देउवाको सत्तारोहण पनि छिटो भयो कि भनेर पनि आलोचना गरिरहेका छन्। कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक पुरञ्जन आचार्य अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आचार्यज्यू
हजुर नमस्कार।
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। विराटनगरमा होइन अहिले?
नमस्कार हजुर, विराटनगरमै छु।
हजुर, पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी लिनु भएको छ? मैले तपाईँलाई जोड्न चाहेको चाहिँ 2 नम्बर प्रदेशको निर्वाचन सार्नुलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
होइन, 2 नम्बर प्रदेश चाहिँ प्रदेशको निर्वाचन सार्ने कुरा चाहिँ के देखियो भन्दाखेरि सारिसकेपछि पनि कुनै पनि किसिमको परिणाम, सकारात्मक परिणाम नआएको देखिसकेपछि होइन, सार्दाखेरिसम्म चाहिँ के छ भने अब एउटा व्यवहारिक राजनीतिमा नेपाल गयो, एउटा तीनवटा प्रदेशमा शान्तिपूर्वक निर्वाचन हुन्छ भने 2 नम्बरलाई एउटा व्यवहारिक रूपमा केही सारौँ असोजमा हुन्छ त्यतिसम्म बुझ्न सकिएको थियो। तर के देखियो भने होइन रहेछ त्यो त लहरबाजको रूपमा अलि बिना तयारी है, अनि जो मानिस जो आन्दोलनकारी जो शक्ति थियो जसले चाहिँ केही मागहरू राखिरहेको थियो, खास गरी अब राष्ट्रिय जनता दल होइन, त्यसलाई चाहिँ जुन ढङ्गले तयारी साथ त्यसमा वार्ता गर्नुपर्ने थियो, कमिटमेन्ट दिनुपर्ने थियो, त्यस्तो नभइकन हठात चाहिँ चुनाव सार्ने कुरा भयो निर्वाचन आयोगको इच्छा विपरीत पनि।
हजुर हजुर।
त्यसले गर्दा मलाई के लाग्यो भने यहाँ कहीँ न कहीँ नेतृत्वले चाहिँ अब नेतृत्वको परिपक्वता देखिएन है। अब देशभरि चुनाव भइरहेको छ, एउटा ठाउँमा चुनाव चाहने मानिसहरू पनि निराश भए, चुनाव नचाहने मानिसहरू पनि निराश भए, दुवै थरी निराश भए है।
2 नम्बर प्रदेशमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने नै जस्तो राजनीतिक चाहिँ मुद्दाका हिसाबले कुरा गर्ने हो भने अब यो प्रदेशमा चाहिँ निर्वाचन नै हुन्छ कि हुँदैन भन्ने अन्यल चाहिँ कायम भयो। अब
अन्यल कायम भइहाल्यो नि। हेर्नु न, अब म पनि केही दिन अगाडि 2 नम्बर प्रदेशको त्यो हुलाकी मार्गबाट भित्रबाट सबैतिर भेट्दै 2 हप्ता जति हिँड्दै गरेको थिएँ होइन। त्यहाँ भेट्दाखेरि चाहिँ त्यसपछि पनि केही चाहिँ अब चाहिँ पत्रकार साथीहरू हिँड्नुभयो, उनीहरूको रिपोर्टिङ पनि म हेरिरहेको छु। अब म आफै स्वयं पनि त्यो बाटोमा जाँदा यत्रो चुनावको उत्साह थियो, उमङ्ग थियो, केही चाहिँ मानिसहरूसँग असन्तुष्टि थियो, विमति थियो काठमाडौँसँग है। अब तपाईँको अब त्यो त जहाँ पनि छ, तर चुनावप्रतिको जुन लहर र उत्साह थियो त्यहाँ जनकपुरमा केही चाहिँ सङ्गठित किसिमको चुनावलाई प्रोटेस्ट गर्ने भन्ने कुरा चाहिँ देखिन्थ्यो, बाँकी अन्यत्र त सबै चुनावमा लागि नै सकेका थिए। त्यसकारणले अब यो किन चाहिँ चुनाव अचानक हठात अब रोके, फेरि रोक्न पनि यस किसिमले रोकिएको छ कि भोलिको दिनमा पनि अब त्यहाँ त पर्मानेन्टली निर्वाचन नै हुँदैन कि भन्ने एउटा म्यासेज पनि चाहिँ गयो है। अब एउटै देशमा, एउटै देशको एउटै भूगोलमा, एउटै खण्डमा कसरी चाहिँ वार्ता भइरहेको छ काठमाडौँमा, कसरी चाहिँ अब त्यति सरल र सहज मान्छेहरू छन्, महन्तजीहरू जस्तो मान्छे छन् होइन। हामीले पनि धेरै पटक उहाँसँग भेटेका छौँ, कुरा गरेका छौँ, बुझेका छौँ उहाँलाई। मलाई के लाग्छ भन्दाखेरि चाहिँ मलाई वार्तामा पनि तयारी नगर्ने, निर्वाचन सार्ने कि नसार्ने भनेर सोच्न पनि तयारी नगर्ने, यो पटक चाहिँ निर्वाचन सार्नु हुँदैन भन्ने त्यहाँको आम जनभावनाको त्यसको पनि कदर भएन।
तपाईँले भन्नुभयो जनभावना विपरीत, जस्तो अब नेताहरूसँगको वार्ताकै भरमा निर्वाचन मिति सार्नु पछाडिको रहस्य चाहिँ के हो?
लौ त होइन, अब अहिले के भयो भने स्टेट जुन छ हाम्रो नेपालको जुन राज्य छ, राज्य सञ्चालकहरू जुन छन् तिनीहरू चाहिँ वास्तवमा कस्तो छ भने कमजोर मानसिकताका भयो, अलिकति चाहिँ साँच्चै नै चाहिँ शासक जस्तो एउटा हुन्छ नि, मिनिमम एउटा शासकीय गुण, शासकीय क्षमता, होइन, जनभावनालाई बुझ्ने र त्यो कुन लेभलको जनभावना चाहिँ के चाहन्छ होइन, डिस्टर्ब गर्ने चाहिँ इलिमेन्ट्सहरू चाहिँ कुन साइजका छन्, किन गरिरहेका छन्, मतलब इन्फर्मेसन जुन लिने जुन नेपालको सिंहदरबारको जुन चाहिँ स्रोत छ, जुन च्यानल छ, त्यो अत्यन्तै पुवर छ क्या। त्यो काठमाडौँमा ठिक छ, व्यवहारिक राजनीति पनि धेरै गर्नुपर्छ, तर व्यवहारिक राजनीतिको नाममा 5 जना 10 जना या चाहिँ एउटा सानो समूहलाई सन्तुष्ट पार्नको लागि निर्वाचनै जतिखेर पनि सारिरहने कुरा त हुँदैन होला। निर्वाचन जबकि हुने वातावरण हुँदा हुँदै पनि निर्वाचन नहुने वातावरण चाहिँ निर्वाचन रोक्न सकिन्छ भन्ने, जतिखेर पनि राज्यलाई गराउन सकिन्छ भन्ने मानसिकता चाहिँ यो निर्वाचन पटक पटक सारिसकेपछि अब त्यहाँ लाग्छ केही मानिसहरूलाई निर्वाचन सार्नको लागि हामी चाहिँ सक्षम भयौँ भनेर प्रुफ गर्ने वातावरण चाहिँ सरकारले बनाइदिइरहेको छ। हेर्नुहोस्, त्यस कारणले यो
त्यहाँको जनमत चाहिँ निर्वाचन चाहन्छ भन्नेमा चाहिँ पुष्टि नै भइसकेको छ है।
निर्वाचन चाहन्छ। निर्वाचनको माहौल हेर्नुहोस्, म अहिले विराटनगरमा छु। विराटनगरमा भन्दा धेरै ठुलो उत्साह, एक नम्बर प्रदेशमा भन्दा धेरै ठुलो उत्साह चाहिँ विराटनगरको सबै म पहाडी बेल्ट गएको छैन, तर मोरङ सुनसरी झापामा बुझ्दैछु, योभन्दा ठुलो उत्साह 2 नम्बर प्रदेशमा थियो निर्वाचनको। त्यस कारणले निर्वाचन सार्नु अघि 10 पल्ट सोच्नु पर्थ्यो, 10वटा होमवर्क गर्नु पर्थ्यो, त्यो कुराहरू भएन जस्तो मलाई। अब निर्वाचन सारिसके।
हजुर हजुर, हेलो, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। आज हामीले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग पछिल्लो राजनीतिक घटनाक्रम, खास गरी तराई 2 नम्बर प्रदेशमा दोस्रो चरणमा निर्वाचन सार्ने सरकारको तयारीका सम्बन्धमा केन्द्रित रहेर कुरा गरिरहेका छौँ। गङ्गारामजी, उहाँसँग टेलिफोन सम्पर्कको प्रयास भइरहेको छ। श्रोता, आज हामीले समसामयिक विषयमा चाहिँ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गरिरहेका छौँ। खास गरी सरकारले 2 नम्बर प्रदेशमा पुनः स्थानीय तहको चुनाव मिति सारेर असोजमा सार्ने तयारी गरिसकेपछि आलोचना सरकारको सुरु भएको छ। हामीले पुरञ्जन आचार्यसँग कुराकानी गरिरहेका थियौँ। उहाँले पनि 2 नम्बर प्रदेशका जनता निर्वाचन नै चाहन्छन् भन्ने किसिमको कुरा गर्नुभएको थियो। हामी उहाँसँगको टेलिफोन सम्पर्क गर्ने नै छौँ, त्यसको तयारी गरिरहेका छौँ। अहिलेलाई भने कार्यक्रममा छोटो ब्रेक पछाडि हामी उहाँसँगको थप कुराकानी र श्रोताका प्रश्न लिएर आउनेछौँ। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले दोस्रो चरणको स्थानीय तह निर्वाचन 2 नम्बर प्रदेशमा देखिएको चुनावी जटिलता र सरकारको कामका विषयमा केन्द्रित रहेर राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गरिरहेका छौँ। आचार्यज्यू, हेलो, आचार्यज्यू, हेलो। उहाँसँग फेरि पनि टेलिफोन सम्पर्क विच्छेद भएको छ। उहाँसँग हामी टेलिफोन सम्पर्कको प्रयास गरिरहेका छौँ। सरकारले 2 नम्बर प्रदेशमा पुनः स्थानीय चुनावको मिति सारेर असोजमा गर्ने तयारी गरेपछि सरकारको आलोचना सुरु भएको छ। 2074 माघ 7 गतेभित्र 3वटा तहको निर्वाचन गराउनै पर्ने बाध्यकारी कानुन छ, तर शेरबहादुर देउवा नेतृत्वको सरकारले सुरुवाती कदमहरू, देउवा सरकारको सुरुवाती कदमहरू नै केही आलोचनात्मक बनेका छन् भनेर टिप्पणीहरू पनि भइरहेका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। पुरञ्जन आचार्यले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आचार्यज्यू, हेलो। प्राविधिक गडबडी देखिरहेको छ। सरकारले स्थानीय तह निर्वाचनको तयारी गरिरहेको छ। दोस्रो चरणमा निर्वाचन हुने पहिलो 3 प्रदेशका जिल्लाहरूमा स्थानीय तह निर्वाचन भोलि आजदेखि उम्मेदवारी मनोनयनको काम पनि सुरु भइसकेको छ। यद्यपि 2 नम्बर प्रदेशमा निर्वाचन सार्ने सरकारको निर्णयसँगै केही आलोचनात्मक टिप्पणीहरू पनि सुरु भइसकेका छन्। स्थानीय तहको निर्वाचन जतिसक्दो छिटो सम्पन्न गराएर प्रदेश र सङ्घीय संसदको निर्वाचनको तयारीमा जुट्नुपर्ने बेलामा सरकारले भने स्थानीय निर्वाचनको मितिलाई धकेलेको भनेर आरोप लाग्ने गरेको छ। खास गरी 2 नम्बर प्रदेशमा अहिले केही अवस्थामा राजनीतिक अन्यल बढिरहँदाखेरि खास गरी राष्ट्रिय जनता पार्टीले उठाएको मागलाई लिएर राजनीतिक सहमति हुन सक्दैन र 2 नम्बर प्रदेशमा अहिलेकै अवस्था रहिरहन्छ भन्ने किसिमको कुराहरू पनि आइरहेका छन्। स्थानीय निर्वाचनलाई विभिन्न चरणमा विभाजन गर्दै निर्वाचनको मिति खास गरी सरकारले बारम्बार हेरफेर गर्नुको राजनीतिक औचित्य समेत साबित हुन सकिरहेको छैन। यसअघि हामीसँग पनि राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले सोही कुरा बताइरहनु भएको थियो। सरकारको यस्तो अदूरदर्शी र खास गरी यो गैर जिम्मेवारी निर्णय र कार्यशैलीका कारण प्रदेश र केन्द्रको चुनाव भएर संवैधानिक सङ्क्रमण बेलैमा टुङ्गिनेमा सन्देह समेत पैदा भएको छ। निर्वाचनको मिति तोक्ने अधिकार आफैले पाएको सरकारले स्थानीय तह निर्वाचनका सन्दर्भमा अन्तिम तयारी भइरहेका बेला मिति सार्दै आइरहेको छ। यसअघि वैशाख 31मा एकै चरणमा निर्वाचन गर्ने तयारी अगाडि बढाइरहेका बेला अचानक दुई चरणमा गर्ने गरी वैशाख 31 र जेठ 31 का लागि निर्वाचन तोकेको थियो। पहिलो चरण सकिएर दोस्रो चरणको तयारी लगत्तै तीव्रता निर्वाचन आयोगले गरिरहेका अवस्थामा जेठ 31लाई असार 9 र फेरि 14 का लागि सारिएको थियो। अन्तिममा आएर 2 नम्बर प्रदेशको निर्वाचन पुनः सारिएपछि एक किसिमको अन्यल पैदा भएको छ। यस विषयमा हामीले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गरिरहेका छौँ। आचार्यज्यू, हेलो।
हजुर,
आज निकै नै प्राविधिक गडबडी भइरहेछ, समस्या देखिरहेछ, तपाईँले सुनिरहनु भएको छ मलाई? हजुर, अलि टेलिफोन अलिकति स्पष्ट सुनिने गरिने ठाउँमा आइदिनु न।
होइन, म स्पष्ट सुन्ने ठाउँमै छु अहिले।
हजुर हजुर, अब सुनिएछ। अब हामी फेरि अघिकै विषयलाई अगाडि बढाउँ। संयुक्त सरकारको प्रधानमन्त्री भएका देउवालाई संविधान संशोधन गरेर मधेस केन्द्रित राष्ट्रिय जनता पार्टीलाई मूलधारको राजनीतिमा ल्याउने जुन चुनौती थियो त्यसमा उहाँ असफल हुनुभयो भनेर भन्न सकिन्छ?
हजुर, होइन, असफल भन्दा पनि वस्तुस्थितिको चाहिँ समीक्षा गर्न, वस्तु आफ्नो चाहिँ भइरहेको क्यापेसिटीलाई चाहिँ मूल्याङ्कन गर्न अहिले नसकेको हो कि अब संविधान संशोधनको लागि चुनाव अगाडि या चुनाव पछाडि पनि एमालेको महत्त्वपूर्ण सहभागिता चाहिन्छ। खालि प्राविधिक रूपले मात्रै होइन। अब त्यो एमालेको सहभागिता बिनाको र उसले चाहिँ प्रोटेस्ट गरिरहेको चाहिँ संविधान संशोधन पनि व्यवहारिक रूपमा काम लाग्दैन। त्यस कारणले मधेसी मोर्चासँग कुरा गर्दाखेरि नेपाली काङ्ग्रेस माओवादीहरूले प्रश्न के भन्न सक्नु पर्थ्यो भने तिम्रा मुद्दाहरूमा हामी चाहिँ सहमत छौँ, त्यो अगाडि बढाउँछौँ, संविधान संशोधन गरेर गर्छौँ, तर एमालेलाई पनि चाहिँ के छ भने यो बोर्डमा नल्याइकन यो सम्भव छैन तिम्रो। त्यस कारणले त्यो नहुन्जेलसम्मलाई तिमीहरू अरू राजनीतिक प्रक्रिया प्रोसेसहरूमा सहभागी हो, त्यसको लागि हामी निरन्तर प्रयत्न गरिरहँला। अहिले एटलिस्ट चाहिँ कमसेकम पनि संविधान संशोधनको प्रक्रिया संसदमा जाँदैछ, तिमीहरूले यो कुरा बुझ, हामीसँग दुई तिहाई छैन, यो कुरा त बुझ आफूले देखिरहेको छ नि। दुई तिहाई पुगाउनुको लागि काङ्ग्रेस र माओवादीहरूले आफ्नो इमेज बिगारिरहेका छन् लोकल चुनावमा, होइन? भ्यागुताको धार्नी जस्तो सरकार बनाइरहेछन्, कहिले उसलाई तानेको छ, कहिले उसलाई तानेको छ, त्यसको असर यी दुवै पार्टीको चाहिँ राष्ट्रिय राजनीतिमा परिरहेको छ।
हजुर।
अब आफ्ना बाध्यताहरू पनि बुझाउन नसकिरहेर अब मलाई यो चाहिँ अचम्म के लागेको छ भने काङ्ग्रेस र माओवादीसँग दुई तिहाई छैन, यो छैन भन्ने कुरा त यो महन्तजी जस्तो चाहिँ बुद्धिमान मानिसले चाहिँ पक्कै बुझिरहनु भएको होला, राजेन्द्र महतोजीले बुझिरहनु भएको होला, प्रयत्न गर्दैछन् यिनीहरू भनेर भन्ने कुरा पनि भइरहेको होला। त्यस कारणले ती सबै आफ्ना आफ्ना अप्ठ्याराहरू र आफ्ना चाहिँ जति चाहिँ क्षमताहरू छन् त्यो कुराहरू चाहिँ इमान्दारीपूर्वक पारदर्शी रूपमा प्रष्ट रूपमा राखेर विश्वासको राजनीति, भरोसाको राजनीति अगाडि बढाउनु पर्नेमा अब यो
खास एक वर्षदेखि राष्ट्रिय जनता पार्टीले उठाएको मागलाई लिएर अब घरि सत्तामा जाने, घरि चाहिँ आन्दोलन गर्ने, घरि सरकारलाई भोट हाल्न जाने, प्रधानमन्त्री निर्वाचनमा मत हाल्न जाने, यो द्वैत राजनीतिले पनि समस्या भयो कि या हो?
होइन, राजपाको पनि एउटा स्पष्ट दिशा छैन। यो राष्ट्रिय जनता पार्टी भन्ने पार्टी अहिले कस्तो भइसक्यो भने पार्टीको चाहिँ काठमाडौँमा ठुलो प्रभाव देखिन थालियो राष्ट्रिय राजनीतिमा, है। विराटनगरको चुनावमा पनि तिनीहरूले के लाइन लिएका हुन्, प्रोटेस्टै गरेको, के विरोध गरेका हुन्, त्यो पनि कसैलाई थाहा छैन। त्यसका कार्यकर्ताहरू को हुन्, त्यसका मधेसी जनताहरू कहाँ छन्, यो अहिले सबै चुनावमै लागेको देखिन्छ। त्यस कारणले राष्ट्रिय जनता पार्टीको लागि पनि चाहिँ आफ्नो जुन हिजोको इमेज थियो, क्षमता थियो, राजनीतिका जुन मुद्दाहरू थिए, त्यो अहिले भन्ने बेला पनि, यतिखेर स्थापित गर्ने बेला पनि यही थियो, यही चुनावको मार्फतबाट थियो। अब उनीहरूको पनि जुन देखिन्छ चरित्र चाहिँ सफा प्रष्ट नदेखेको कारणले गर्दा उनीहरूको पनि राजनीतिक चाहिँ हैसियत गुम्दैछ। अर्कोतिर उनीहरूलाई म्यानेजमेन्ट गर्न लागि परेको कङ्ग्रेस र माओवादीको पनि राजनीतिक हैसियत गुम्दैछ। अब यो दुइटै गुमेको कुरा चाहिँ संविधान संशोधन हामी हुन दिन्नौँ भनेर अगाडि बढिरहेको एमालेलाई फाइदा भइरहेको छ अहिले सर्वत्र, मैले त्यही देखिरहेको छु।
हजुर।
त्यस कारणले अब यो सबै राजनीतिक पार्टीहरूको यो जो संविधान संशोधन गरेर मधेसका मुद्दाहरू जेन्युन छन्, कैयन मुद्दा जेन्युन छन्। मैले तपाईँले यही चाहिँ एफएम मार्फतबाट धेरै पटक भनिरहेको छु कहाँ कहाँ मतभेद छन्, जेन्युन छन् भनेर। तर ठिक जो चाहिँ के भइरहेको छ भने त्यो लोकल इलेक्सनको चुनावी मुद्दा भएर त्यसको विरोधी पक्षले त्यसको फाइदा लिइरहेको छ। त्यो पक्कै पनि चाहिँ त्यस कारणले त्यसलाई कसरी अगाडि बढाउने, कुन ढङ्गले सोच्ने भन्ने कुराहरूमा केही न केही त्रुटि चाहिँ राष्ट्रिय जनता पार्टी गरेछ।
फेरि अब यो सरकारको विषय पनि जोडौँ। अब मन्त्रीमण्डल विस्तार पनि हुन सकिरहेको छैन। यो बिचमा कतिपयले राजनीतिको यो विषम परिस्थितिमा प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवाको सत्तारोहण अलिकति छिटो भयो भनेर पनि भनिरहेछन् नि।
होइन, दोस्रो चरणको चुनाव जुन अहिले भइरहेको हुन्थ्यो होइन, दोस्रो चरणको चुनाव जुन थियो जेठको 30 गते थियो, त्योसम्म चाहिँ त्यो विभिन्न चाहिँ अब भनौँ न पार्टीका नेताहरूका माध्यमबाट, विभिन्न सञ्चार माध्यमबाट जसले गरेको थियो पहिलो चरणको निर्वाचन, स्थानीय निर्वाचन सकिएकै थिएन कि स्थानीय निर्वाचन सकिएर सत्ता चाहिँ हस्तान्तरण हुनुपर्ने, बिचमा सत्ता हस्तान्तरण भएर पनि चाहिँ यो सब समस्या चाहिँ झन् बढी बल्झियो। त्यस कारणले पुष्पकमल दाहालजीकै नेतृत्वमा मलाई लाग्छ यो कुरो कतै न कतै मैले जति सूचना पाएको छु र जति सम्पर्क छ मेरो चाहिँ अब नेपाली काङ्ग्रेससँग, त्यो आधारमा मलाई के लागेको छ भने प्रधानमन्त्री स्वयं पनि यो अलिकति हतारै भयो कि भन्ने रियलाइजेसनमा पुग्नुभएको हुनुपर्छ। यतिखेर पुगिसक्नु भएको छ कि छैन थाहा छैन, तर मैले पाएको सूचनामा चाहिँ पुगिसक्यो, अहिले हतारै भयो कि सत्ता हस्तान्तरण चाहिँ पूर्व प्रधानमन्त्री दाहालजीकै नेतृत्वमा चाहिँ दोस्रो चरण पनि या सबै स्थानीय निर्वाचन सक्नुपर्छ कि भन्ने चाहिँ।
अहिले त दोष जति जम्मै शेरबहादुर देउवाको चाहिँ थाप्लोमा आउने भयो होइन?
शेरबहादुर देउवा भनेको काङ्ग्रेसको प्रधानमन्त्री, काङ्ग्रेसको सभापति, जिम्मेवारी त लिनु पर्यो नि। अब किन चुनाव सारेको, किन चाहिँ चुनाव सारिसकेपछि पनि चाहिँ राष्ट्रिय जनता चाहिँ पार्टी चाहिँ चुनावमा नआएको, त्यो लिनु परेन र। अब देशमा तिनवटा चुनाव चाहिँ माघ 7 गतेसम्म सक्नुपर्ने थियो, तिनवटा ब्लकको चुनाव। अब यो अहिले हेर्दाखेरि चाहिँ के देखियो भने स्थानीय निर्वाचन मात्रै पनि चाहिँ माघको 7 गतेसम्म नसिद्ध्याउने नसिद्धिने अवस्था चाहिँ देखियो। त्यस कारणले शेरबहादुर देउवाजीले आफू चाहिँ कुन प्रधानमन्त्री हो देशको, काङ्ग्रेसको सभापति हो, एउटा ठुलो पार्टी, ठुलो विरासत पनि बोक्नुभएको छ, बीपी गिरिजाप्रसाद, कृष्णप्रसाद, गणेशमानको। उहाँले त्यसै ढङ्गले मैले पटक पटक भनेको छु, उहाँलाई अब मिस्टेक गर्ने छुट छैन।
त्यही त हजुर हो।
उहाँले मिस्टेक गर्दा इतिहास बिग्रिन्छ क्या नेपालको।
चौथो पटक प्रधानमन्त्री भइसकेका कङ्ग्रेस सभापति शेरबहादुर देउवाको यसैको कार्यकाल र यो कार्यकाल कति फरक हुनेछ र खास गरी यो कार्यकालमा हामीले आम जनताले गर्ने अपेक्षा चाहिँ के हुन सक्छ उहाँसँग?
अनि यो कार्यकालमा उहाँसँग गरेको ठुलो अपेक्षा भनेको माघ 7 गतेसम्म तिनटै निर्वाचन गराएर संविधानलाई कार्यान्वयन गर्ने हो, पहिलो उहाँसँग।
हजुर।
दोस्रो कार्यकाल चाहिँ उहाँले संविधान संशोधन गरेर मधेसवादीहरू सबैलाई मेन स्ट्रिममा ल्याएर, अझ म के भन्छु भने भारतको समर्थन लिँदै, भारतले हिजो अस्ति पनि चाहिँ एउटा चाहिँ ठुलो चाहिँ इफ र बट सहितको संविधानलाई कन्डिसनिङमा राखेको छ, त्यो उहाँले त्यो भू राजनीतिलाई पनि मिलाउनु पर्ने दोस्रो उहाँको चाहिँ दायित्व हो। तेस्रो दायित्व उहाँले फोकसै गरिरहनु भएको छैन ठाउँमा। तेस्रो दायित्व के हो भने उहाँ प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्रीको रूपमा उहाँको दुईटा दायित्व, चुनाव गराउने, संविधान कार्यान्वयन गराउने, भू राजनीतिलाई ठिक पार्ने, सँगसँगै उहाँ चाहिँ नेपाली काङ्ग्रेसको सभापति पनि हो। नेपाली काङ्ग्रेसलाई चाहिँ पुनर्जीवित गर्ने, नेपाली काङ्ग्रेसको प्रभाव र विस्तारलाई चाहिँ स्थापित गर्ने पनि उहाँको भूमिका सानो छैन। तर त्यो अनुसारको उहाँको कदमहरू अगाडि नबढिरहँदाखेरि होइन, मुलुकमा चाहिँ के छ भन्दाखेरि अहिले त यो मुलुक, यो नेपालको इतिहासको धेरै ठुलो कायापलट चाहिँ गर्ने चाहिँ अभियानमा लागेको छ।
हजुर।
त्यो अभियानको अभियन्ता, त्यसको नेता उहाँ हो। अहिले त्यो नेता जस्तो भएर बाहिर निस्किनु पर्यो, नेतृत्व दिन सक्नु पर्यो।
जस्तो आचार्यज्यू, जस्तो 2 नम्बर प्रदेशमा तपाईँले भन्नुभयो जनता चुनाव चाहन्छन् भनेर, भारतले नेपालको संविधान स्वीकार गरिसकेको छैन भनेर पनि भन्नुभयो। 2 दिन अगाडि मात्रै भारतले सबैलाई मिलाएर लैजाऊ भन्ने आशयको अर्को चाहिँ वक्तव्य पनि जारी गरेको थियो। यो बिचमा हामी भन्न सक्छौँ यो राजनीतिक अन्यलताको कारक अथवा 2 नम्बर प्रदेशमा निर्वाचन सार्नु पछाडिको हात भारतको छ भनेर।
भारतको कहीँ न कहीँ केही न केही दबाब हुन सक्छ, त्यो सधैँ हुन्छ। म पनि सिंहदरबारमा 5, 7, 10 वर्ष बसेँ, केही न केही उसले आफ्नो केही अनुकूल ब्लकहरूको चाहिँ पक्षमा यहाँको सत्तालाई दिइरहेको हुन्छ र त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने प्रधानमन्त्रीहरूको आफ्नै हो। जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई दुई पटक अहिले भारतको आउन निमन्त्रणा पाइसक्नुभयो उहाँले। उहाँ यो चुनावपछि भारत जाँदै पनि हुनुहुन्छ होला। त भारत जानुभन्दा अगाडि खालि निन्दा मात्रै लिने र स्वीकार्ने होइन, म यो चुनाव गराउनेछु
अझ स्पष्ट पारिदिनु होला, मैले भन्न खोजेको चाहिँ जस्तो 2 नम्बर प्रदेशको विवाद नेपालको सरकार, राजनीतिक दल र 2 नम्बर प्रदेशका नेताहरूको बसमा चाहिँ छैन।
होइन, उहाँहरूको बस्नु छ, तर उहाँहरूले त्यसलाई चाहिँ ठिक ढङ्गले संवाद गर्ने, वार्ता गर्ने, त्यसलाई चाहिँ यहाँको नेताहरूसँग संवाद गर्ने,
हजुर।
हामीले कुन ढङ्गले सहयोग चाहिएको छ, तपाईँहरूले बुझिरहनु भएको छैन, बुझाउने प्रयत्न गर्ने, त्यही अनुसारले संविधान संशोधनलाई त स्वागत गरेको छ नि भारतले। संविधान संशोधनलाई संविधान जारी भएको बेलामा उसले चाहिँ हामीले नोटिसमा लियौँ भनेको मात्रै हो, संशोधन प्रक्रियालाई चाहिँ जारी स्वागत गरेको छ। अब यस प्रक्रियाका के कस्ता डिफिकल्टीहरू छन् त्यसलाई भारतलाई चाहिँ बुझाइरहने, संशोधन प्रक्रियामा त नेपाल लागेकै छ होइन, मधेसवादीहरूकोले पनि बुझ्नु पर्यो। यो मलाई के लाग्छ भने ठिक ढङ्गको संवादको चाहिँ कमी हो कि र चाहिँ यो 2 नम्बर प्रदेश चाहिँ पटक पटक चाहिँ अब अरूहरूले यो कश्मीर बन्छ भन्छन्, तर यो कश्मीर जस्तो पनि छैन। यो नेपालको मेन स्ट्रिम, कश्मीर चाहिँ एउटा कर्नरमा छ, नेपालको मेन स्ट्रिम यो त नेपालको अक्सिजन सप्लाई हुने ठाउँमै छ यो त। त्यस कारणले यसलाई चाहिँ हेलचक्राइ धेरै गर्नु भएन। भारतले पनि यो कुरा, भारतलाई पनि यो कुरा बुझाउनु सक्नु पर्यो। अब शेरबहादुरजीले भारतलाई बुझाउन सक्नु भएको हो पहिला धेरै कुराहरू। मानिसहरूले आश गरेको उहाँबाट के थियो भने अब काङ्ग्रेसको नेता हो, उहाँको चाहिँ अलिकति लचकदार चाहिँ स्वभाव पनि छ, विगतमा पनि इन्डियासँग ठुल्ठुलो डिल गरेर चाहिँ अगाडि बढ्नु भएको हो, त्यस कारणले बुझाउनुहुन्छ भन्ने थियो। तर अब त कस्तो देखिन थाल्यो भने 2 नम्बर प्रदेशमा चाहिँ चुनाव नचाहने केही केही फोर्सेसहरू चाहिँ पर्मानेन्ट त्यसलाई चाहिँ बिना चुनावको क्षेत्र र नेपालबाट अलग थलग एउटा पृथक चाहिँ ठाउँ जस्तो बनाउन थालिसक्यो। अहिले हेर्नुहोस्, विराटनगरबाट चुनावको मुखमा कुनै पनि पश्चिम जाने गाडी, ठुलो गाडीहरू हिँड्दैन। कति दिन भइसक्यो नोटिस पनि छैन मान्छेलाई। सर, काठमाडौँमा पनि नोटिस छैन, मान्छेले अब प्लेनबाट मात्रै हिँडेर कति सक्छन्।
हजुर, यो गठबन्धन चाहिँ तपाईँलाई कति टिक्ला जस्तो लाग्छ?
गठबन्धनको अब एउटा स्वार्थ छ होइन, ठुलो स्वार्थ भनेको गठबन्धन भनेको यो संविधान संशोधन गरेर भारत र चाहिँ मधेसवादीहरूलाई मेन संविधानको स्वीकार्यता गराउने हो।
हजुर।
दोस्रो एमालेको चाहिँ बढ्दो राष्ट्रवादको लहरलाई रोक्न सकिन्छ कि भन्ने हो। यो दुईवटा यसको ड्राइभिङ फोर्स हो। यो दुईवटा ड्राइभिङ फोर्समा चाहिँ बिस्तारै चाहिँ प्वाल पर्दैछ, संविधान संशोधन गर्ने चाहिँ कुरा अगाडि बढिरहेको छैन होइन। त्यसको लागि चाहिँ भारतले पनि चित्त बुझाइरहेको छैन। यो भइसकेपछि समस्याहरू त चाहिँ गठबन्धनमा आइहाल्छ नि समस्याहरू त। त्यसै कारणले एउटा ठुलो चाहिँ के थियो भने गठबन्धन अहिले दुईटा तिनटाको मात्रै होइन, गठबन्धन राष्ट्रिय सरकारकै जरुरी छ। एमाले सहितको सरकारले मात्रै संविधान संशोधन गर्न सक्छ। एमालेलाई सरकारमा ल्याउनै पर्छ। यो ओपन अफर गर्नु
तपाईँले यसो भनिरहँदाखेरि त असोजको 2 नम्बर प्रदेशमा दोस्रो चरणको निर्वाचन र 2074 माघ 7 गतिभित्र थप 2 स्थानीय तहको निर्वाचन, यो सबै अन्यलमै छन् अहिलेको राजनीतिक परिदृश्य हेर्ने हो भने है।
अन्यलमै छन्, यी अन्यलमै छन्। यिनीहरूलाई यी अन्यलता चिर्नको लागि एउटा सबैको स्मार्ट सरकार एमाले सहितको, माओवादी सहितको, मधेसवादी सहितको, कङ्ग्रेसकै नेतृत्वमा होस्, यो अफर गर्नुपर्छ। संविधान संशोधन त्यसै हुँदैन, एमाले भए पनि त्यो काम लाग्दैन। एमालेको राजनीतिक मुद्दै त्यही हुन्छ।
हजुर, म तपाईँलाई अब केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहन्छु। बलभद्र आचार्यले सोध्नु भएको छ झापाबाट, सरकारले जहिले पनि विवादका बीचमा निर्णय गर्छ, हतारमा निर्णय गर्दा विवादित र आलोचित हुन्छ, यो कस्तो परम्परा हो? अहिले मात्रै यस्तो त देखिया होइन भनेर सोध्नु भएको छ।
एकदम एकदम तपाईँले ठिक भन्नुभएको छ। यो एकदम हाम्रो स्टेटमा रन गर्ने मानिसहरूको एकदम जब प्रेसर पर्छ, हतार हुन्छ, अनि एक स्टेप सोच्यो, निर्णय गरौँ, अनि पछ्तायो। यो हाम्रो यताका यी 10-20 वर्षले देखाएको समस्या चाहिँ जति छन्, तपाईँसँग एकदम सहमत। तपाईँले जे बुझिनु भयो त्यहाँ बसेर, हामी चाहिँ यहाँ बसेर पनि त्यही बुझिरहेको छौँ, तपाईँसँग म सहमत छु।
दिलीप झापाली दमक र अनलाइनमा हामीलाई सुनिरहनुभएका नवीन लामाले मलेसियाबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। 2 नम्बर प्रदेशमा मिति सानो भनेको त सम्भावित जनधन र क्षतिपूर्ति क्षति वा दुर्घटनालाई एउटा न्यूनीकरण गर्ने सरकारको सकारात्मक निर्णय हो र फेरि किन पहाडै खसे जस्तो सोच्नु भएको भनेर सोध्नु भएको छ उहाँले।
पहाडे खुसी सोचेको छैन मैले भने व्यवहारिक राजनीतिमा यस्ता कुराहरू गर्न सकिन्छन्, गरिन्छ, तर त्यो पनि देखिएन म भनेको। व्यवहारिक राजनीतिमा ल ठिक छ, 3वटा प्रदेशमा शान्तिपूर्वक चुनाव गर्नको लागि 2 नम्बर प्रदेशलाई केही समयपछि सारेर चुनाव गरेको हो भने जुन विश्वास थियो हामीलाई, तर त्यो दुईटै कुराहरू होइन रहेछ। अहिले राष्ट्रिय जनता पार्टीले के गर्यो भन्दाखेरि चाहिँ चुनाव सारेको कुराको पनि विरोध गर्यो होइन, भइरहेको चुनावमा पनि प्रोटेस्ट चाहिँ गरिरहेको छ। त्यस कारणले आफ्नो जरुरत त रहन्छ लामाजी होइन।
हजुर, अन्तिममा टङ्क कटुवाले तेह्रथुम र बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, प्रधानमन्त्री चुनावमा भाग लिने तर त्यही प्रधानमन्त्रीको नेतृत्वमा हुन लागेको स्थानीय निर्वाचनमा जनतालाई भाग लिनबाट अवरोध गर्ने राजपाको चरित्र कस्तो हो भनेर सोध्नु भएको छ। कार्यक्रमको एकदमै अन्त्यमा आएको छ, छोटोमा जवाफ दिनुहोला।
राजपाको राजनीतिक मुद्दा चाहिँ र आन्दोलन प्रष्ट छैन, ऊ कन्फ्युज छ, उसले देशलाई कन्फ्युज पारिरहेको छ। त्यस कारणले एक संक्षिप्त छोटकरीमा राजपा के चाहन्छ यो मुलुकमा र आफ्नो पार्टीले कुन कुरा स्थापित गर्न चाहेको छ, पहिला उनीहरू त्यो कुरा बसेर निर्कोलो निकाल्नु पर्यो, अनि मात्रै राजनीतिक मुद्दाहरू अगाडि सार्नु पर्यो।
हजुर आचार्यज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद तपाईँहरूलाई। कान्तिपुर।
कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग पछिल्लो राजनीतिक घटनाक्रम, खास गरी दोस्रो चरणको निर्वाचन तयारी र 2 नम्बर प्रदेशमा देखिएको चुनावी जटिलताबारे राजनीतिक विश्लेषक आचार्यसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी गङ्गाराम र म अनिल विदा माग्छौँ। नमस्कार।
24 hours a day. 96.1 Kantipur FM. Stereo Sound.